स्टन्ट हो कि स्टोन बोकाइ हो भनिदिनुहोस् न अलिकति। यो स्टन्ट हो हजुर,
खै के बोकाइ स्तनपाती भन्छ
स्टन्ट बाजी हो कि स्टोन बोकाइ चाहिँ हो हाम्रो होइन यो?
भन्दै थियो नि।
ल त्यो छाता ओढ्ने मान्छे चाहिँ यता तल आउनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। छाता ओढ्ने मान्छे चाहिँ हाम्रो मेयर साहबको मेम हुनुहुँदो रहेछ। छोरा र मेम पनि आज घुम्न आउनु भएको रहेछ। यो बहुभाषिक पाठशाला हेर्दै हुनुहुन्छ उहाँहरू। 1.5-2 घन्टाको दूरीमा अवधिमा चाहिँ यो अर्को माथिबाट पनि फेरि यो ग्याबिङ वाल तारजाली फेरि तल हेर्नुहोस् है, बेसबाट माथिबाट पनि डबल लाइन। ल यो ठेकापट्टाबाट गर्ने हो भने एक हप्ता त के एक महिना पनि नसकिने काम यहाँ 2 घन्टामा सक्। ल हेर्नुहोस्, यो 1-1.5 घन्टाको अवधिमा यो डबल लाइन सिङ्गल लाइन लागिसकेको थियो। 1-1.5 घन्टाको अवधिमा माथिदेखि डबल लाइन पनि हेर्नुहोस्, बेसबाट पनि माथि पनि 1.5देखि 2 घन्टाको अवधिमा फेरि डबल लाइन लागिसकेको छ। हेर्नुहोस्, तल बेसबाट पनि माथिल्लो लाइन जम्मा 1.5 घन्टाको अवधिमा है यो। ल हेर्नुहोस्, 1.5 घन्टाको अवधिमा डबल लाइन, बेस लाइनबाट पनि माथिल्लो अर्को लाइन आइसकेको छ। ल त दोहोरा ल हेर्नुहोस्, त्यहाँ मेयर साहबले काम गर्नुभयो। 1 घन्टाको अवधि, 1-1.5 घन्टाको अवधिमा डबल लाइन। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् त, यो माथिदेखि यो सिङ्गल लाइन थियो अघिसम्म भने अहिले 1.5-2 घन्टाको दूरीमा। ल हेर्नुहोस् सम्पूर्ण दर्शक महानुभावहरू, यो बिहान 7 बजेदेखि अहिले 1 बजेको समयको अवधिमा यसरी 3 तला मुनि बेसदेखि लिएर दिँदैछ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल यस्तो छ है यो धरानमा श्रमदान। यो कुनै मेला होइन, मेलापात होइन। ल हेर्नुहोस्, यहाँ ढुङ्गा ल्याइ पुर्याएको हुँदैन, एकैछिनमा टापटिप भइहाल्छ। यो एक ट्र्याक्टर ढुङ्गा त एकैछिनमा तार जालीमा लगाइन्छ। ल हेर्नुहोस्, ल यता डोजरले पनि एक्सकाभेटरले पनि हल्का समाउने काम गर्दैछ। ल हेर्नुहोस्, हाम्रो मेयर साहब हाँस्दै उहाँ ढुङ्गा बोक्दै हुनुहुन्छ। ल कामको गति हेर्नुहोस्, अघि सिङ्गल लाइन थियो, अहिले डबल लाइनै लगभग 2.5 घन्टाको, 2देखि 2.5 घन्टाको दूरीमा समयमा चाहिँ यो सकियो होइन त माखुम सर? हाम्रो यो डबल लाइन पनि आइसकेको होइन माथिदेखि नै। कति मैले समयको हिसाब गर्दा त 2 घन्टा, 2-2.5 घन्टाभन्दा बढी भएको छैन जस्तो लागिरहेछ होइन? अघि 9 बजीदेखि त थालेको हो यो, हेर्नु तल पनि माथि पनि लु डबल लाइन। लु आज हजुर एकदम यो हेर्नुहोस् त, लु यी लडतरो काम भएको छैन, एकदम पक्का काम। इन्जिनियरिङ हाम्रो इन्जिनियर साहब पनि यहाँ खटिराख्नु भएको छ। ल हेर्नुहोस्, अहिले त यहाँ श्रमदाताहरूको पनि ढुङ्गा बोक्नु नपाएर रेस्ट आराम गर्दै हुनुहुन्छ यहाँनिर। हामीलाई कामको खाँचो भयो होइन, कामको खाँचो भयो बजु होइन? अब त यहाँ खै त श्रमदाताहरू धेरै भएर हो कि क्या आज त। हेर्नुहोस् त, एकैछिनमा यो 3 घन्टामा त यो डबल लाइन लाग्यो हेर्नु न, लगभग 100 मिटर जति होइन त। लु हेर्नुहोस् त, लु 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 हाम्रो श्रमदाता दिदीबहिनीहरू ल यहाँनिर एकछिन चाहिँ आराम गर्दै हुनुहुन्छ यहाँ एकदम। 3 घन्टाको अवधिमा यत्रो ग्याबिङ वाल लाग्दो रहेछ। हेर्नुहोस् त, ठेकापट्टा गर्ने भने 3 महिनामा नसकिने काम सक्दैन नि।
3 महिनामा सक्दैन।
हेर्नु त, अनि 3 महिनामा होइन यो जग खन्नु भन्छ, के खन्नु भन्छ, वासङ वासङ यताउता चुरोट खाँदा खैनी खाँदा खैनी बोल्दा नै समय बिताउँछन् है। ल हेर्नुहोस्, यो 3 घन्टामा भएको काम पक्का। फेरि इन्जिनियर सहित हुनुहुन्छ, हाम्रो नगरपालिकाको इन्जिनियर पनि खटिराख्नु भएको छ। मेयर साहबको त कुरै छोडौँ है, श्रमदाताको कुरै छोडौँ। ल हेर्नुहोस्, हामी यहाँ काम नपाएर उभिरहेको छौँ। हेर्नुहोस् त, यहीँ ढुङ्गा नपाएर यहाँनिर एक ट्र्याक्टर ढुङ्गा त एकै मिनटमा उठिहाल्छ होइन भाइ नि?
एक मिनटमा नै ल
हेर्नु न, यहाँनिर त कामै नपाएर एकछिन उभिएको उभिए भयो।
अचार ढुङ्गा झऱ्यो कि सकिहाल्यो।
अनि यो अनि यो तपाईँलाई कस्तो लागिरहेछ यो?
आमै मलाई खुसी लागिरहेछ यस्तो उनीहरूलाई अब विशेष दिन हो।
यो जति खुसी, यो जति आज फेरि विशेष दिन है, यो विशेष मे डे श्रमिक दिवसको उपलक्ष्यमा केही बोल्दिनँ न।
अब खै मलाई त्यही त अब होइन मजदुर दिवस छुट्टीको भनेर सुनिरहेको थिएँ, त्यसमा अब सबैजनाले यहाँ संरक्षणको लागि आइदिनु भयो, धेरै खुसी लाग्छ, धेरै रमाइलो लाग्छ।
मजदुर दिवस, श्रमिक दिवस, मजदुर दिवस हो हो हो।
सबैजनाले यसरी सबैले साथ सपोर्ट गरेर यसरी विकासको लागि।
तपाईँलाई कस्तो लाग्छ भने त हामी सम्पूर्ण श्रमदाता है, म के पेसा गर्छु, तपाईँ के पेसा गर्नुहुन्छ, को के पेसा गर्छ, को जात कुन धर्म है, कुनै कोही धनी गरिब केही नभनिकन एकै साथ चाहिँ काम गर्न पाउँदा कस्तो अनुभूति हुन्छ तपाईँलाई?
हजुर हजुर, धनी गरिब नभनी को धनी को गरिब यहीँ श्रमदानमा थाहा हुन्छ सबैले साथ सपोर्ट गर्नुभएको छ, धेरै खुसी लाग्छ नि।
हजुर हजुर,
अब यसरी साथ सपोर्ट, यो भनेको राम्रो काम गर्नेलाई त सपोर्ट गर्ने हो नि। हामीले जब
हो, कामलाई सपोर्ट गरेको हामीले।
कामलाई सपोर्ट गरेको, घरको काम गर्नु गएको होइन, यो विकासको लागि हामीलाई यो काम गरेको हो, आफ्नो धरानको लागि काम गरेको।
हो, कहाँ हो, घरको काम गरिसकेर पनि आफ्नो व्यापार व्यवसाय पेसा गरेर पनि यहाँ हामी समय निकाल्छौँ होइन त।
हामी यहाँ समय निकालेर आइपुग्छौँ।
हजुर, हजुरको परिचय दिनु न आज यसो।
मेरो चन्द्रकला लिम्बू हो।
चन्द्रकला लिम्बू है, तपाईँ नियमित संवाददाता पनि हुनुहुन्छ र विशेष गरी अब पेसाको हिसाबले त के गर्नुहुन्छ मलाई त थाहा छैन, तर संवाददाताको हिसाबले चाहिँ मैले तपाईँलाई आजभन्दा 3 वर्ष अगाडिदेखि नै देखिरहेको छु, चिनिरहेको छु होइन।
हाउस वाइफ हो।
हस्, ए हस्, हस् है, ल हस्, ल तपाईँलाई ह्याप्पी मे डे, ह्याप्पी श्रमिक दिवस। हेर्नुहोस् यो टुङ टुङ टुङ, अब यो एकैछिनमा यो टाप टिप हुन्छ, हामी यहाँ ढुङ्गा बोक्न नपाएर हेर्नुहोस् त यो, अब यो एकैछिनमा टाप टिप हुन्छ, हेर्नुहोस्, लु हेर्नुहोस् त, यो डबल लाइन एकैछिनमा डबल लाइन, लु हेर्नुहोस्, लु हेर्नुहोस्, एकैछिनमा यो ढुङ्गा टाप टिप हुन्छ। ल हेर्नुहोस् है, म तपाईँलाई यो देखाइरहन्छु, यो ढुङ्गा एकैछिनमा यो तार जालीमा पुरिन्छ। ल यो एकदम हाम्रो यो धरान नगरपालिकाको मेयर साहबले जोडी दिनुभएको नगरपालिकाको सम्पत्ति हो यो। विगतका जनप्रतिनिधिहरूले भएका यस्ता साधनहरूलाई पनि कवाडी बनाएका थिए भने अहिले नयाँ यस्ता एक्सकाभेटर, जेसिबी, टिपर, ट्र्याक्टर जोडिदिनु भएको छ। करोडौँ अरबौँको सम्पत्ति। ल धरानका मेयर हर्क साम्पाङ। अब हेर्नुहोस् यो ढुङ्गा अब तपाईँको 3 मिनटभित्रमा भरिन्छ। हेर्नुहोस् है, ल हेर्नुहोस्, 3 नै मिनट भित्रमा। ल हेर्नुहोस्, गुटुङ टुङ टुङ असिना वर्ष जस्तो गरी यहाँ यी तारजाली बुन्नेलाई पनि साह्रो परिसक्यो। यहाँ ढुङ्गा आएको आई आएको आई देखेर चाहिँ ल हेर्नुहोस्, ल हेर्नुहोस्, वरिपरि ढुङ्गालाई घेरेर श्रमदाताहरूले के गर्न आँट्नु भएको नि यो। ल है, लु यो त साह्रो टेन्सनमा भयो त ढुङ्गा त एकैछिनमा सकिन्छ। हेर्नुहोस् है, अब यो ढुङ्गा आयो कि घेरिहाल्ने। लु हेर्नुहोस् त, गोलो घेरा लाएर यहाँनिर श्रमदाताहरूले लु ढुङ्गा आयो कि घेरिहाल्ने। लु हेर्नुहोस्, यो ढुङ्गालाई वरिपरि घेरेर टाप टिप एकैछिनमा। ल एकैछिनमा यो एकैछिनमा पाडाङ र पुडुङ, पाडाङ र पुडुङ असिना वर्षेभन्दा बढी। हेर्नुहोस् त लु यो अब यो ग्याबिङ वाल के अरे यो वाल चाहिँ एक ट्र्याक्टर ढुङ्गा 3 मिनटमा यो जालीमा भरिन्छ। यति श्रमदाता अझै पनि यहाँ ढुङ्गा बोक्नु नपारेर श्रमदाताहरू चाहिँ उभिराख्नु भएको छ। लु कसैले बोक्दै हुनुहुन्छ? ल अब नयाँ लाइन बस्नु त। ल म पनि बस्नु पर्यो अब। ल अनि एउटा लाइन बस्नु यहाँ, यसलाई त फडाङ र पुडुङ। यो एकै ठाउँबाट गजङ गुजुङ भयो। ल हेर्नुहोस्, यो ढुङ्गालाई वरिपरि घेरेपछि 3 मिनटमा चाहिँ यो एक ट्र्याक्टर ढुङ्गा यो ग्याबिङ वालभित्र यो जालीभित्र राखिन्छ। ल हेर्नुहोस्, पाडाङ र पुडुङ, पाडाङ र पुडुङ ढुङ्गालाई घेरेपछि अब ल हेर्नुहोस् एकैछिनमा लु तार जाली बुन्नेलाई पनि गाह्रो भइसक्यो। यहाँनिर ढुङ्गा ओसारेको ओसारे ओसारेको ओसारे। लु हेर्नुहोस् यस्तो छ। लु वेट गर्नुहोस् भन्दै हुनुहुन्छ। लु हेर्नुहोस्, ल कोही चाहिँ ल यो माथि छाता ओढेर हेर्नुहुने चाहिँ हाम्रो मेयर साहबको छोरा र मेयर साहब हाम्रो म्याम हुनुहुँदो रहेछ। मेयर साहबले चाहिँ यहाँबाट चाहिँ लु कति गर्मी भएको यहाँ तल आउनु भनेर बोलाउँदै हुनुहुन्छ मेयर साहबले आफैले। अहिले अलिकति अगाडि मैले त्यो दृश्य चाहिँ खिच्न पाइनँ। ल यहाँ ढुङ्गा बोक्नलाई बोलाउँदै हुनुहुन्छ हाम्रो मेयर साहबले। ल ल ल हेर्नुहोस्, अब काम सुरु गरेको तेस्रो घन्टामै हामीले तेस्रो स्टेपको अब यो तारजाली सुरु हुँदैछ। यो तेस्रो स्टेप बेसबाट तेस्रो स्टेपको सुरु भयो यो। ल सुरु, तेस्रो स्टेपको सुरु। ल सुरु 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 तेस्रो स्टेपको। ल तेस्रो स्टेप। ल आज यो तेस्रो स्टेप पनि सकिहाल्ने हो। ल स्टार्ट भइसक्यो है। ल यो तेस्रो स्टेपको जाली आज यहाँदेखि यो तेस्रो स्टेप लाएर चाहिँ सक्ने भन्ने कुरो चाहिँ सुरु भइपालेको गुटुङटुङ है। लु गुटुङटुङ होइन, यो तेस्रो स्टेपको होइन त हाम्रो अब। लु हेर्नु त अब लास्ट स्टेप, यो लास्ट स्टेप हो अब। ल एकदम। ल ल लास्ट स्टेप सुरु भइहाल्यो। लु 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 हेर्नुहोस्, स्टार्ट मात्र गर्नुपर्छ, भरिहाल्छ। लु हेर्नु, स्टार्ट गरेपछि भरिन्छ। लु अनि 5 मिनट पनि लाग्दैन। हेर्नु त लु, यो अब तेस्रो घन्टामा तेस्रो स्टेप, यो यत्रो 200 कति मिटर जति लागिसक्यो। लु लु हेर्नुहोस् त्यहाँ कति बलियो बलियो मान्छे ढुङ्गा उचाल्दै हुनुहुन्छ। यो चाहिँ धरानको श्रमदान हो, यो कतैको केही यो मेलापात होइन हजुर। यो धरानमा श्रमदान के अरे मजदुर दिवसको दिन मे फर्स्टको दिन चाहिँ यसरी श्रमदान भइरहेछ। ल है लु, यो तेस्रो स्टेपको लाइन 3 घन्टामा तेस्रो स्टेपको लाइन लगभग 150 देखि 200 मिटर तलसम्म। लु हेर्नुहोस्, ल यो धरानमा यसरी काम भइरहेछ है। ल ल अब यो यति लाएपछि अनि त्यसपछि हाम्रो खाना खाने जाने कार्यक्रम हुन्छ भनेर मेयर साहबले भन्दै हुनुहुन्छ। ल लु हेर्नुहोस् यहाँ कत्रो ढुङ्गा। ल लु हेर्नुहोस्, लु यो त जिम पो गर्नु थाल्नुभयो त अनि। ल जय मजदुर दिवस। ल ए May Day, first May Day. ल ल यता आउँदैछ नि हौ। लु यहाँ त पुरै, यहाँ त लु हेर्नुहोस् त। ल यो श्रमबा के अरे आज श्रमिक दिवस मे डेको उपलक्ष्यमा। लु लु हेर्नुहोस् त, अब यो तेस्रो स्टेप 3 घन्टामा, 3 घन्टामा तेस्रो स्टेप। लु लु हेर्नुहोस्, लु यसरी काम भइरहेछ धरानमा। लु हेर्नुहोस् त, यहाँ भोक पनि लागेको छैन, प्यास पनि लागेको छैन। लु हामीलाई लु लु त्यहाँ घन उचालेर हान्न आँट्नु छ। यो घन उचाल्नु पनि एउटा श्रमबारको यसरी श्रम दिवस मजदुर दिवसको एउटा एक्जाम्पल देखाउँदै हुनुहुन्छ हाम्रो मेमले। लु हेर्नुहोस् यहाँ, लु यहाँ हाम्रो 19को दिदीबहिनीहरू पनि यहाँ हुनुहुन्छ है। अब यो एकैछिनमा भरिन्छ हेर्नु है, थालेको मात्र के थियो भरिहाल्छ। लु हेर्नुहोस्, मेयर साहब भित्र बसेपछि कटुङटुङ असिना परे जतिको वर्षा, असिनाभन्दा बढी ढुङ्गाको वर्षा भइरहेछ। लु हेर्नुहोस् है यहाँनिर, लु गुटुङ टुङ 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 टुङ। लु अब यो एकैछिनमा भरिन्छ। ल तेस्रो स्टेपको मैले फेरि दोहोऱ्याएँ, 3 घन्टामा तेस्रो स्टेपको जाली हो आज।
ओ भाइ सर राम्रो होइन पछि भर्दा भइहाल्छ त खाना खाएपछि।
3 तला यसरी ग्याबिङमा लगाइयो, लगभग यो 100-150 मिटर तल पुर्याइएको छ। ल यो आज श्रम डे अथवा मे डे भन्छ। आज मे फर्स्टको उपलक्ष्यमा धरानमा यसरी श्रमदान भइरहेको छ। ल हेर्नुहोस्, यो यतापट्टि यो ग्याबिङ, यो जुन यो रिटेनिङ वाललाई कोरको बाढीले।